Hello everyone, so welcome back to UJ Rides. आजको नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ पाल्देन बुबु भेट्नु। अहिले चाहिँ म माझीटारमा छु। अनि हामी चाहिँ किन भनेको भन्दाखेरि चाहिँ एन्जल नाना पनि हुनुहुन्छ, she is waiting up there रोडमा, मलाई पर्खिराख्नु भएको छ। अनि अहिले चाहिँ माझीटारमा हो, लेफ्ट टर्न गर्नुपर्छ है। रास्ता क्लियर छ guys. So it's my sister. ल जाउँ। You need to carry your bag today and jacket as well.
No problem. It's
We can do one thing, we can put that jacket here.
You're filming?
Yes.
No, I sit. It's okay.
त्यो ज्याकेट त अन्त हराउँछ नि।
No, I'll
okay,
Okay.
मायालुको बस जाँदैछ। सो अहिले चाहिँ भएछ टक्कै 8:26 अनि हामी जाँदैछौँ। मेरो टप बक्सको पछाडि चाहिँ होइन ल्यापटपहरू अनि जति पनि क्यामेराको गियर्सहरू छ सबै हालेको छु। टप बक्स किनेर चाहिँ it's very convenient अनि युजफुल भइरहेको छ। अनि भिडियो त गर्दैछु, तर I also need to make sure कि हाम्रो एन्जल नानालाई चाहिँ बोरिङ नहोस् भनेर। So I need to keep talking with her job video गरेको हुँदैन। So it's like that. रास्ता क्लियर छ, क्लोज कल्स। स्कुटीवाला साइडबाट आइदियो कि नभए त हामी गइगएको नि। Is watching me. I don't have much knowledge about all these equipments that I bought. I need to work on myself and gain knowledge and experience pani. I've never used camera भन्नै पर्दाखेरि चाहिँ। Nana is constantly screaming right now because both of my sister loves to ride with me. अनि पुरा एकदमै they enjoy अनि I love to see them enjoying. It makes me happy because I love them. Tension हुन्छ यो गाडीहरू उताबाट ओभरटेक गरेर आएको छ भने चाहिँ क्या, you never know कति बेला टर्न गर्छ, कति बेला कट मारिदिन्छ है। नानालाई बोरिङ भयो होला। नाना, नाना, are you enjoying?
Yes, look.
हजुर, Are you enjoying भनेको?
भन त। I am fullest to the fullest. Praise Lord.
Praise the Lord. धुलो आयो, धुलो। यहाँ चाहिँ भत्किबस्छ यो एटिटिसीको यता बर्दाङको छेउमा है। होपफुली अहिले चाहिँ अलिकति भए पनि बसेको रहेछ। यहाँ त कस्तो डेन्जर बाटो छ नि यार। बाटै उहाँबाट आधी भाँचिएको छ नि, डर लाग्छ यहाँ चाहिँ कुनै किन यसो हेर्दा। टनल आइपुग्यो, सानो टनल। अब टनलमा चाहिँ दामी मजा आउँछ, दामी सुन्छ नि त साइलेन्सरको आवाज। बर्दाङ आइपुग्यो एटिटिसी। यो चाहिँ हो एटिटिसी है। ओ गरेर कुदाउला जस्तो नि, रेसिङ बाइक जस्तै। क्रुजरमा पनि रेसिङ बाइकको फिल लिएर क्या फुत फुत आउँछ नि हौ, डरसरी हुन्छ नि। सिङताम चाहिँ हामी पुगिसकेको छ। It takes almost 7 to 8 minutes on a two wheeler to reach Singtam from that Majitar, म बसेको ठाउँ है।
So this is Singtam है, यता वारीपट्टि, ए वारी अरे पारीपट्टि। 28 किलोमिटर्स रहेछ गान्तोक। अनि मैले चाहिँ आज ग्लोभ्स लगाएको छुइनँ, राइडिङ ग्लोभ्स, किन भन्दाखेरि चाहिँ यो क्यामेरामा मलाई त्यस्तो बानी भएको छैन नि त, जस्तै भए पनि ग्लोभ्स लगाएपछि अलिकति अप्ठ्यारो भएको जस्तो हुन्छ। अनि त्यो भएर चाहिँ अब यहाँदेखि चाहिँ राइट लिनुपर्छ त, अनि चाहिँ टक्कैसँगले अब क्रेजी हाउस भेट्छ बाटोमा, यहीँ माथि हो। यो चाहिँ मैले बाटोमा भेटेर लगाएको, खासै नाम्चीबाट फर्केर आउँदै गर्दाखेरि चाहिँ नि ए भएको थियो नि त बाटोमा, यस्तो यो चाहिँ यति दामी टल्किरहेको थियो कि घाम लाग्दाखेरि चाहिँ कस्तो भन्दा पर्पल खालको गोल्डन टाइपको हुन्छ नि, एक खालको दामी टल्किरहेको थियो र चाहिँ it caught my attention, so for that reason हालिदिएको मैले यो। So this is the crazy house है। अहिले फिलहाल त बन्द छ दसैँले गर्दा। यहाँ हेलमेट पाउँछ, यो हेलमेट जुन चाहिँ मैले लगाइरहेको छु, भाइजर पनि इन्टरकम पनि सबै त्यहीँबाट किनेको हो मैले, सुमन दाकोबाट है। सो टनल आइपुग्यो, ठुलो टनल, मजा आउने। त्यही त, Nana is telling me to do this, तर तेल मात्रै चल्छ, छाप्रीवाला फिलिङ आयो छ्या। My sisters are more into bikes than cars, just like me. कारको त्यति नलेज छैन, तर बाइकको पनि त्यति छैन, तर पनि अब I am a bike enthusiast, I love bikes, you know, that's why I bought this. ओ यहाँ अलिकति टर्निङमा चाहिँ अलिकति अप्ठ्यारो छ, अलिक केयरफुल भएर जानुपर्छ। मेनी राइडर्स पुरा लड्छ, एक नम्बर लाएर बिस्तारै जानुपर्छ हामी चाहिँ। सिँढी जस्तो बाटो छ हुनु पनि, अन्त अलिक ठुलो लिएर हिँड्नुपर्छ पुरा, त्यो अगाडिको टायर नै उछलिएर, फेरि पछाडि अलरेडी वेट छ हो। एकछिन त म त छिर्दैन होला भनेर थ्रोटल रिलिज गरेको, फेरि यसो हेरेको छिर्ने रहेछ भनेर चाहिँ। यस्तो गाडीहरूले चाहिँ ओभर पार्ला जस्तो गर्छ हौ राइडर्सहरू। Most probably they are coming back from North Sikkim होला है। मलाई पनि नर्थ सिक्किम चाहिँ जाने साह्रो ठुलो इच्छा छ जिन्दगीमा, जेसुकै भए पनि। यसपालि दसैँको छुट्टीमा नाथाङहरू जाने यसो सोचेको थियो म र मेरो रुममेट महेशले, बट भएन, त्यो पोसिबल नै भएन, के र के गर्दा नै त्यतिकै भइगयो। एनिवेज it's okay, ठिकै छ, never mind, will go soon. राम्रो राम्रो भिडियो आउनेछ। फाइनली रानीपुल आइसकेको छ हामी। गान्तोक अझै 11 किलोमिटर उकालो छ, तर हामी त तादुङमा हो, कलेजमा, तादुङ कलेज, हाम्रो एन्जल नाना अनि एल्जा नाना पढ्नु भएको कलेज। यस्तो राम्रै हिँड्दा हिँड्दा यस्तो चाहिँ अल्छी हुन्छ, कस्तो मजा आइरहेको हुन्छ हिँड्दा हिँड्दा, रोक्नुपर्छ कि। सो यहाँ एउटा पुल छ, यो पुल तरेर त्यहाँदेखि चाहिँ अब फेरि लेफ्ट लिनुपर्छ। यहाँ माथिदेखि चाहिँ यहाँदेखि चाहिँ लेफ्ट लिनुपर्छ। उता राइट गयो भने चाहिँ पाक्योङहरू पुग्छ नि त। अब यस्तै उकालै उकालो मात्रै छ।
निकै भेट्छ, जाम भइरहेकोहरू हुन्छ कि अल्छी लाग्दो, घिसाउँदा घिसाउँदा हुन्छ नि। फेरि यो मेरो बाइकले अब छिटो पिकअप लिँदैन नि त, यो it's just a cruiser, weight पनि बेसी छ, त्यसमाथि हामी पनि चढिरहेको छ अलरेडी। फेरि टप बक्समा पनि निकै सामान हालेको छ, फुल छ टप बक्स त। अझै टप बक्समा नआटेर माथि ज्याकेट पनि हालिरहेको छ। मेफेयर आइपुगेको हो, गाडी त आएको छैन रहेछ। सो फाइनली गाइस हामी आइपुगिसकेको छौँ।
हाल्यो नि होला।
यहीँ हो, अब त लेफ्ट लिनुपर्छ। हल्का पानी छिटाउँदैछ। गान्तोक अझै 5 किलोमिटर छ। So this is Nar Bahadur Bhandari government college,
म पढेको कलेज है,
नाना पढेको कलेज है यो चाहिँ। आइया हो, एलिजा नाना, एन्जल नाना मास्टर्स पनि गर्नुभएको एन्जल नानाले त यहीँ।
एकजना पनि पढ्नु भएको है।
एलिजा नानाले त कहाँ पो
एकजना एसयु।
एसयुमा गर्नुभयो नानाले चाहिँ। गाडी आउँदै गरेको हुन्छ कि। So finally the wait is over. अब भेटिन्छ बुलाई। बाइक चाहिँ म यहाँ तल राख्छु मोस्ट अफ the time, यहाँनिर खाँच्छु म चाहिँ। पहिला नानालाई चाहिँ झारिदिइहाल्नु पऱ्यो। लु नाना प्लिज, अलिकति पछाडि गरेर त्यहाँ स्वाट्टै हाल्नुपर्छ। अलिकति यसो गरेर चाहिँ यसो गरेर हाल्नुपर्छ क्या। नाना I think it will rain, see it has already started to rain. लु A1 छेपेको यतिको चाहिँ A1। String त लक गरिराख्नुपर्छ। ए साँच्ची भन्दा guys, I am going to show you ल, के चाहिँ सो गर्न चाहन्छु भन्दाखेरि यो निकाल्नुपर्छ। See, everything is here. यो मेरो ल्यापटपको ब्याग भयो है, सजिलो भएको छ। ओहो मेरो पुरानो फोन त नयाँ पाएर बिर्सिँदै रहेछ। बाइक चाहिँ यस्तो भइरहेको छ है, मैलै मैला। हिजो अस्ति भर्खर घरमा धोएको मरिमरि, फेरि यस्तै भइहाल्यो। जय मसीह। हेलो, खै पाल्दैन। नमस्ते
होइन,
नमस्ते।
के हो उज्जवल, कुरा मात्रै गरेको त आइहाल्यो।
म त त्यस्तो छु त।
मजा नदेखाउ जस्तो नम्बो मजाको छ त्यो।
को हो यो ह्यान्डसम मान्छे? स्वर चाहिँ जे होस् बुढोको मिठो छ, मजाको छ नि हौ स्वर त।
खानुहुन्छ मानु
हजुर हजुर।
लु त लग्यो भर्खर उठ्यो म त।
कसैले चाहिँ मासु लिएर आएको नि?
ए होइन, हुन्छ
यो चाहिँ एन्जल नाजिराइटको सर्टको कलर हो।
हुन्छ हौ, कहिले काहीँ अलिअलि।
त्यस्तो होइन, त्यो मैलै होइन, त्यो कलरै त्यो गएको हो क्या, त्यो बेसी उयो भएर।
बेसी
हेलो,
मन दुखाइरहेको अनि के भएको थियो अरे?
रोइसकेको थियो अरे
बाबु चाहिँ रुन आँटेको थियो अरे। म आएर अलिक यो चाहिँ नानाको टी सर्ट हो। नानाको टी सर्ट चाहिँ मैले किन लगाएको भन्दाखेरि मेरो टी सर्ट चाहिँ नानाले लाउनु भएको छ। अनि त्यो चाहिँ किन भन्दाखेरि नानाले चाहिँ एउटा एक्स्ट्रा बोक्नु भएको थियो कि यो सर्ट, तर मलाई आइरन गर्नु भन्नुभएको थियो। अन्त मैले प्रेस तताएँ होइन, त्यहाँदेखि प्रेस तताएर सिधै कलरमा हालेको थिएँ। आइरन न के थियो त्यसमा यस्तो कालो भइरहेको छ। सो त्यो भएर चाहिँ we exchange our best sibling हुनु चाहिँ त्यति फाइदा छ है बहिनी।
हो, एकदम हो दादा।
हाम्रो पाल्दैन खै। ए अहिले चाहिँ हामी कपाल काट्नु जान आँटेको। म त झन् अङ्कल लुक्समा छु नि हौ। यी
उयो त नलगाऊ।
फेरि यहाँ भेस्ट चेन्ज गर्दै मैले पाल्दैन उसलाई मन परेन अरे हौ यो भेस्ट, मलाई पनि मन चाहिँ परेको थिएन कि। यो चाहिँ हाम्रो ब्लेसेड ट्राईको, ब्लेसेड भन्छ कि ब्लेस्ड भन्छ खै भन्नु चाहिँ। हामी तिनजना, यता हाम्रो अमरदीप दा पनि हुनुहुन्छ, अमरदीप बुबु नट दा।
रबिटारमा भेट्दाखेरिको, यो हाम्रो घर जाँदाखेरि तिनजना दाजुभाइ। यो चाहिँ औँचु बुबुले क्लिक गरिदिनु भएको अनि स्टेफन बुबुले धोएर ल्याउनु भएको रहेछ।
सुती पढाउन है जुवेल।
सो अहिले चाहिँ म कपालहरू काटिसकेन, यहाँ एकछिन यहाँ आइरहेको छु। ब्युटिफुल बुक्स गान्तोक होइन, बाइबल्स, बुक्स, बायोग्राफिज, गिफ्ट, टक्कै यसको अपोजिटमा यहीँ माथि हो यो। सो यहाँनिर चाहिँ म अलिकति सामानहरू किन्दैछु घरको लागि अनि पाल्देन बुबुलाई दिनुको लागि। यहाँ मेरो एक झोला भएको छ सामान। जस thank you तपाईँलाई। सो तपाईँहरू पनि यहाँ आएर स्टोरमा भिजिट गर्न सक्नुहुन्छ, बाइबलहरू पनि छ होइन, अनि एभ्रिथिङ कति दामी है। So he is giving me one calendar for free अनि thank you so much तपाईँलाई। अब कति बेसी सामान भयो, thank you गिफ्टको लागि। ह्याप्पी मी, फेरि भिजिट गर्छु तपाईँहरू, आउँछु अलिक बादमा। यो फेरि मलाई उहाँले यति बन्डल पनि दिनुभयो गिफ्ट हो, अनि he is telling me to share this with other believers as well at church, अनि जसलाई पनि दिँदा भयो यसमा, किन भन्दा क्यालेन्डर पनि हुन्छ, प्रभुको वचन पनि छ।
Yeah, journal, simple word.
Thank you.
Welcome, welcome.
कति बेसी फ्रीमा सामान पायो, तपाईँहरू पनि आउनुहोस् है, यहाँ पुरा फ्रीमा सामान पाउँदो रहेछ।
तपाईँ फ्रीमा आउँछ फेरि।
Thank you so much.
Thank you.
उहाँको मेन स्टोर चाहिँ माथि कहाँ पो भन्नुभयो, हस्पिटल डाँडा है, त्यहाँनिर पनि म गएको, तर भिडियो चाहिँ गरेको छुइनँ। So thank you, हुन्छ फेरि पनि भेटौँ हुन्छ, जय मसीह।
Main wood sir.
अब चाहिँ फेरि निक्लेको म चाहिँ, पानी हेभी पर्दैछ। आछु गाइस, बिजी नै भयो, छाता लिएर आएको छैन नि त यहाँ हो। गाडी कति बेसी हुन्छ है गान्तोकमा नि। यो कुनै कस्तो चप्पल। सो हामी फर्किँदैछौँ। So this is the proof कि दाजुभाइ चाहिँ के भन्छ, दुःखमा सहभागी हुनुको लागि जन्मेको हुन्छ भनेर बाइबलले भन्छ है। सो दाजुभाइ फेरि एउटै कलर हो बिचरा, म बोक्छु भन्दा पनि मानेको छैन नि त पाल्दैन बाबु चाहिँ कि हिँड्नु हुने अरे। अब म के गर्नु होइन, ठिकै छ। ड्रेस अप भन्नु जस्तो अब
हेलो एभ्रिथिङ गाइस, च्यानल 2 मा welcome guys.
छु भिज्यो नि हो। वाह
हामी लगाएर खाऊ ल।
हुन्छ।
म चाहिँ अलिकति खानु पऱ्यो कम्ती।
So here we have our most talented हाम्रो स्टेफन बुबु।
सबैलाई यीशुको नाममा जय मसीह।
Yes, he is the most talented guy who has no haters at all.
होइन, हालिहाल्यो हुन्छ।
So yes, of course, demonic spirits are there. तर apart from devil, no haters at all.
यता हाम्रो के भन्छ बुबुहरू पनि आइपुग्नु भएको छ।
मेरो लागि भइहाल्यो अरूले यो भनेको 26,000 मात्र camera.
हाम्रो हेलो बुबु,
Nice to see you.
यता त खतरा ब्लेसिङ छ यसपालि।
हो,
यता हाम्रो इमा दादा,
आइफोन 15, आइफोन 15 आशिष दामी दामी दामी।
हेलो। कसले
यो 26,000
यता हाम्रो औँडो बुबु।
This is called GoPro. होइन,
होइन यो इन्स्टा 360 हो।
26,000 ल्याएको नयाँ।
के भयो अचम्म?
सायद कति 2.5 लाख
खै म त के भयो आजभोलि उडे जस्तो भइरहेको छ।
है, के चाहिँ भयो?
म त कपाल काटेँ नि हौ बुबु।
मैले त के हो जिन्दगी त गइसकिरहेको छ।
अब इमा दादाको बिहामा भिडियो बनाउनु पर्छ।
पर जाने
ठिक ठिक ठिक, सही कुरा गरेँ।
बर्थडेमा आज विषय गरेर म थाहै छैन।
अझै उयो पनि ल्याउनुहोस् हौ, ड्रोन।
हजुर,
अनि स्टेफनले गरेको होइन?
त हाम्रो स्टेफन बुबु पनि अघि आइपुगेर पनि स्ट्रिङ लाउनु हुँदैछ। यो माछा र भातसँगै आजको यो हाम्रो सम्पूर्ण भिडियो चाहिँ सकिएको हामी घोषणा गर्नेछौँ।